रक्सी पिउँदै नपिउने तर नि सधैँ झ्याप। सन् 2019 मेको 2 तारिक न्युयोर्कको स्ट्याटन आइल्यान्डको एउटा अस्पतालको कुर्सीमा एउटा मानिस बसिरहेका छन् र उनी आफ्नो रगतको जाँच रिपोर्ट कुरिरहेका छन्। केही बेरपछि उनको रिपोर्ट हातमा पर्छ र रिपोर्ट हेर्दा उनको रगतमा रक्सीको मात्रा चर्को भएको देखिन्छ, तर उनले रक्सी भने पिएकै छैनन्। यो कसरी सम्भव छ त? यो मार्क मोन्जियाडोको सत्यकथा हो। मार्क न्यू जर्सीमा रहेको न्यू मिलफोर्ड हाई स्कुलमा शिक्षक थिए। सन् 2006 नोभेम्बरको 14 तारिक बिहान 7:45 बजे मार्क आफ्नो स्टाफ कोठामा छिर्छन् र सधैँझैँ आफ्नो कुर्सीमा गएर बस्छन्। तर त्यो दिन केही बेरपछि उनका सबै सहकर्मीहरूले उनलाई घुरेर हेरेको उनले महसुस गर्छन् र फर्केर उनले एकजना सहकर्मीलाई प्रश्न गर्छन्, के भयो? अनि उनका सहकर्मीले भन्छन्, तपाईँले रक्सी पिउनु भएछ कि क्या हो? पुरै रक्सी गनाइरहेछ त। मार्कले हाँस्दै जवाफ दिन्छन्, किन मजाक गर्नुहुन्छ? तपाईँलाई थाहा छैन र म रक्सी पिउँदै पिउँदिनँ। झन् स्कुल आएको बेलामा त के को पिउँथे हौ, छैन पिएको। बिस्तारी हल्ला फैलिँदै जान थाल्छ। अब त सहकर्मी मात्रले होइन, विद्यार्थीहरूले पनि कुरा उठाउन थाल्छन्, कुरा काट्न थाल्छन्, उनको आचरणमाथि शङ्का गर्न थाल्छन्। त्यसपछि स्कुलले उनलाई पेड लिभमा राखिदिन्छ र बिस्तारी बर्खास्त नै गरिदिन्छ। कुनै सोधपुछ बिना, कुनै छानबिन बिना एक्कासी उनलाई बर्खास्त गरेकाले उनले वर्षौं लगाएर कमाएको इज्जत चकनाचुर हुन्छ। अब सुरु हुन्छ मार्कको असली लडाइँ। 2007देखि 2017सम्म मार्कले विभिन्न ठाउँमा काम गर्छन्। स्कुलमा मात्र नभई उनले डिपार्टमेन्ट स्टोरहरूमा पनि काम गर्छन्। तर जहाँबाट पनि उनलाई 2-3 हप्तामा रक्सी खाएको आरोपमा बर्खास्त गरिदिन्छन्। यो कारणले गर्दा मार्क अब शारीरिक रूपमा अनि मानसिक रूपमा निकै निकै कमजोर हुँदै गइरहेका थिए। उनलाई अब डर लाग्न थालेको थियो, यो श्राप हो कि बिरामी। तर मार्क हार मान्ने मान्छे भने थिँदै थिएनन्। उनले सहरमाथि सहर बदले, नयाँ नयाँ जागिरहरू गरे। जहाँ जहाँ उनी पुगे उनले आफू रक्सी पिउँदै नपिउने कुरा सबैलाई विश्वास दिलाउने प्रयास गरे। सन् 2018 को अगस्त महिनामा उनी लङ आइल्यान्ड पुगे र त्यहाँ नयाँ जागिर पाए र उनले मनमा नै सोचे, यो त अब मेरो नयाँ सुरुवात हो, यहाँ चाहिँ राम्रो गर्छु। तर सोचे जस्तो कहाँ हुन्छ र जिन्दगी। उनले जागिर सुरु गरेको 3 हप्तापछि सेप्टेम्बरको 5 तारिक ठिक 4 बजेर 10 मिनटमा उनी गाडी चलाएर घर फर्किँदै हुन्छन्। त्यतिखेर प्रहरीले उनलाई बाटोमै रोक्छ र ब्रेथ एनालाइजर टेस्ट गराउँछ। त्यसको नतिजा आउँछ 0.18%, अत्याधिक धेरै रक्सी पिएको। मार्कले मैले रक्सी पिएकै छैन भनेर जिद गर्छन्। प्रहरीले फेरि एकपटक उनलाई ब्रेथ एनालाइजर टेस्ट गराउँछ। फेरि नतिजा उही 0.18%। त्यसपछि प्रहरीहरूले मार्कलाई गिरफ्तार गर्छन् र प्रहरी थाना लिएर जान्छन्। उनीमाथि मुद्दा चल्छ। आफ्नो खर्च र मुद्दाको खर्च धान्नका लागि उनको गाडी बिक्छ, घर बिक्छ, उनी कङ्गाल हुन्छन्। नयाँ जागिरका लागि उनले सयौं आवेदनहरू दिन्छन्, तर सबै अस्वीकृत। एक समयका प्रतिष्ठित आत्मविश्वासी शिक्षक आज सामाजिक रूपमा बहिष्कृत शिक्षक बनेका छन्। उनको जीवन कालो अँध्यारोमा मडारिँदै गएको छ। मार्कलाई आफ्नो आत्मसम्मान र आत्मविश्वास जसरी भए पनि फिर्ता पाउनु थियो, फेरि जगाउनु थियो। तर त्यस बेला कसरी, कहाँ भन्ने उनीसँग केही पनि जवाफ थिएन। चिन्तित र एकदमै दुखी भएका मार्क आफ्नी आमालाई भेट्न जान्छन् र आमालाई रुँदै चिच्याउँदै सोध्छन्, आमा, मलाई त खाँदै नखाएको विषले मार्नै लागिसक्यो, म के गरौँ? त्यति बेला मार्ककी आमासँग पनि आफ्नो छोरासँगै रुनु बाहेक अरू कुनै विकल्प थिएन, जवाफ थिएन। उनकी आमा पनि धेरै वर्षदेखि चिन्तित थिइन्। उनले पनि थुप्रै ठाउँमा खोज, अनुसन्धान, सल्लाह, सुझाव, कुराकानी गर्दै आएकी थिइन्, तर कुनै पनि जवाफले उनलाई सन्तुष्टि दिन सकेकै थिएन। तर त्यो दिन आफ्नो छोराको आँसु, पीडा देखेपछि उनलाई फेरि एकपटक कोसिस नगरिकन बस्न मनले मान्दै मान्दैन। त्यसैले उनले आफ्नो ल्यापटप खोल्छिन् र टाइप गर्छिन्, रक्सी नपिउँदा पनि मुखबाट रक्सीको गन्ध आउने रोग। त्यो दिन उनले एउटा जवाफ पाउँछिन्, ABE।
ABS, auto brewery syndrome. आफ्नो पेटभित्र भएको कार्बोहाइड्रेटले आफै रक्सी उत्पादन गर्ने एउटा दुर्लभ रोग, जसको बारेमा भर्खरै मात्रै अनुसन्धान र खोजी सुरु भएको थियो। त्यसपछि एपोइन्टमेन्ट पाउन साथ सन् 2019 मेको 2 तारिक बिहानको 8 बजे आमा छोरा नै डाक्टर प्रसन्न सी विक्रेमेसिंघेको क्लिनिकमा पुग्छन् र त्यहाँ मार्कको रगत जाँच हुन्छ। बिहान खाली पेट भएको हुनाले उनको रगत जाँचको नतिजा आउँछ 0%। त्यसपछि मार्कलाई एउटा पाउरोटी र पास्ता खान दिइन्छ। फेरि रगत जाँच गरिन्छ। त्यसपछि रगत जाँचको नतिजा आउँछ 0.14%। त्यसपछि डाक्टरले पुष्टि गर्छन्, यो व्यक्तिले रक्सी पिएको होइन, उसको शरीरले नै रक्सी उत्पादन गर्दैछ। मार्कले अब नयाँ जीवन पाएका थिए, नयाँ आशा पाएका थिए। उनले अब संसारलाई प्रमाणित गर्न सक्थे कि उनले रक्सी कहिले पनि पिएका थिएनन्, उनले कहिले पनि झुटो बोलेका थिएनन्। यो रोगका बारेमा जनचेतना फैलाउनको लागि, जानकारी बाँड्नको लागि मार्कले थुप्रै अन्तर्वार्ताहरू दिए, थुप्रै कार्यक्रमहरूमा भाग लिए। त्यसपछि उनको रोगसँग मिल्दोजुल्दो लक्षण भएका मानिसहरूले आफ्नो चेक जाँच गराउँदाखेरि एबिएस भएको पुष्टि भयो र उनीहरूले समयमै उपचार पाए। एकजना व्यक्ति जो एबिएस सिन्ड्रोमका कारणले गर्दा रक्सी पिएर गाडी चलाएको आरोपमा जेलमा थुनिएका थिए, उनलाई पनि रिहा गरियो। डाक्टरको मद्दतले गर्दा मार्कले आफ्नो जीवनलाई फेरि आज एउटा राम्रो बाटोमा ल्याउन सफल भएका छन्। उनले दैनिकी नै आफ्नो रगत जाँच गर्ने गर्दछन् र एकदम कम कार्बोहाइड्रेट भएको खानेकुरा मात्रै खाने गर्दछन्। आज उनी दुई सन्तानका पिता बनेर एउटा खुसहाल जिन्दगी बाँचिरहेका छन्। जीवनमा कहिलेकाहीँ दोष तपाईँको हुँदैन, तर लडाईँ लड्नुपर्ने हुन्छ, आत्मसम्मानको लागि, आत्मविश्वासको लागि।